2046 सालको परिवर्तनपछि सत्तामा आएका नेताहरूबाट भ्रष्टाचार भएका धेरै काण्ड बाहिरिएका छन्। कतिले अझै उन्मुक्ति पाइरहेका छन् भने कतिले सजाय पाएका छन्। तर यसको अर्थ 2046 सालअघि देशमा रामराज्य थियो भन्ने होइन। त्यतिबेला झन बढी भ्रष्टाचार थियो। स्वतन्त्र प्रेस नभएका कारण त्यतिबेलाका सबै कुरा बाहिर आएनन्। तर 2046 सालपछिको भ्रष्टाचारका कुरालाई राजनीतिक भाषणको एजेन्डा बनाएर अहिले नेताहरूले बेला बेलामा फाइल खोलिदिउँ भन्ने अभिव्यक्ति दिने गरेका छन्।
यसै पनि हामी त जति पुराना भए पनि फाइल खोल्ने भनेर यो सरकारले न्यूनतम साझा कार्यक्रम नै उल्लेख भएको हुनाले म त तयार छु, सुरुवात मबाट गर्नुहोस्।
सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेले यही जेठ 6 गते संसदमा दिएको अभिव्यक्ति हो यो। 2046 सालपछिका भ्रष्टाचारका सबै फाइल खोल्छु भन्ने अभिव्यक्ति गृहमन्त्रीबाट पटक पटक आउने गरेको छ। 2046 सालपछि सत्तामा लामो समय नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दल रहेका थिए। तर अहिले सहकारी छानबिनको विषयलाई कङ्ग्रेसले उठाएका कारण गृहमन्त्री लामिछाने कङ्ग्रेसका नेताहरू विरुद्ध फाइल खोलिदिउ भन्ने धम्की दिँदै आउनु भएको छ। नेपाली कङ्ग्रेस पनि के कम? गृहमन्त्रीको धम्कीको जवाफ दिँदै महामन्त्री विश्वप्रकाश शर्माले गत आइतबार फाइल खोल्न आफूहरू तयार रहेको बताउनुभयो।
काङ्ग्रेसको महामन्त्री आज काङ्ग्रेस पार्टीको तर्फबाट संसारभरिका नेपालीहरूले सुन्ने गरी हात उठाएर भन्न चाहन्छ, हो गृहमन्त्रीजी, सबैमाथि छानबिन गर्नु।
भ्रष्टाचारका फाइल खोल्ने लोकप्रिय भाषण गर्न सबै तयार छन्, तर फाइल खोलेर छानबिन गर्न चाहिँ कोही अगाडि सरेका छैनन्। लामिछाने मात्र होइन, हरेक नेताले सत्तामा पुगेपछि यसरी नै फाइल खोल्ने धम्की दिने गरेका छन्। सत्तामा पुगेको व्यक्तिले यदि सरकारी निकायबाट छानबिन गरेर प्रमाण पुग्छ भने गलत गर्नेलाई कारबाही गरेर जेलमा पुर्याउने हो, भाषण गर्दै हिँड्ने होइन। तर यस्ता अभिव्यक्ति कारबाहीका लागि भन्दा पनि तर्साउन र धम्कीका लागि मात्र प्रयोग गर्ने भएकाले विज्ञहरू यसलाई राजनीतिक दुश्मनी साध्ने औजार मात्र ठान्छन्।
फाइल खोल्छु भने के पहिले त्यो भन्नु पर्यो नि। फाइल खोल्छु के फाइल खोल्ने? सबको फाइल खोल्छु के फाइल खोल्ने? फाइल खोल्ने भने के त बोलिदिएर मात्रै त हुँदैन नि त, त्यो त स्पेसिफिक हुनु पर्यो नि। यो काण्डमा अथवा यो विषयमा को को इन्भल्भ थिए र के थिए, यसमा भ्रष्टाचार भएको हो कि होइन त्यो म हेर्छु भनेर भन्यो भने कुरो मिल्यो।
अझ पछिल्लो समय त सामाजिक सञ्जालमा पाइने कथाकथित वाहवाहीका कारण पूर्व प्रमुख आयुक्त उपाध्यायले भने जस्तो वैधानिक विधि प्रक्रिया के छ नबुझिकन गृहमन्त्री लामिछाने फाइल खोल्छु भन्दै हिँडिरहनु भएको छ। 2046 सालदेखि अहिलेसम्म लाउडा काण्ड, धमिजा काण्ड, चेन्जियर काण्ड, वाइड बडी विमान खरिद प्रकरण, गोकर्ण फरेस्ट रिसोर्ट लिज प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, कोरोना महामारीका बेला स्वास्थ्य सामग्री खरिद, सुडान काण्ड, तारागाउँ जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवासदेखि गिरिबन्धु टी स्टेटसम्मका चर्चामा रहेका थुप्रै भ्रष्टाचारका काण्ड छन्। यी मध्ये पनि केहीको फाइल खोलेर अनुसन्धान भएका छन् भने केहीको फाइल नै खुलेको छैनन्। कतिपयमा कर्मचारीले सजाय पाएका छन् भने राजनीतिक नेतृत्वले उन्मुक्ति पाएका छन्। त्यसैले साँच्चै भ्रष्टाचारका फाइल खोल्ने हो भने भाषण होइन, अनुसन्धान गर्ने निकायहरूलाई नै निष्पक्ष र बलियो बनाउनु पर्ने आवश्यकता छ। तर नेताहरू सुरक्षा निकायदेखि अख्तियारसम्मलाई आफ्नो स्वार्थमा राखेर दुरुपयोग गर्न खोज्ने अनि भाषण चाहिँ भ्रष्टाचारको फाइल खोल्ने गर्दै हिँडेका छन्।
हामीका निकायहरू नभएको संस्थाहरू प्रशस्त मात्रामा छन्, तिनलाई चाहिँ खास काम गर्नको लागि वातावरण दिएको छैन। हेरियो भनेदेखि सम्पत्ति शुद्धिकरणमा बार बार चाहिँ त्यसका महानिर्देशकहरू परिवर्तन हुन्छन् होइन त, त्यसले पनि त धेरै फाइलहरू खोल्न सक्छ नि त। अख्तियारमा पनि त त्यो संस्थालाई कसरी चाहिँ पङ्गु बनाइएको छ त्यो त आम दुनियाँलाई थाहा छ नि। त्यो कारणले गर्दा ती संस्थाहरूलाई को जस्तो नेचर हो त्यो नेचर अनुसारको चाहिँ व्यक्तिहरू चाहिँ त्यहाँ पुर्याइने, त्यसपछि तिनीहरूबाट काम लगाउने हो भने केही उपलब्धि हुनसक्छ।
वर्तमान सरकारका उपप्रधान तथा गृहमन्त्री लामिछाने शक्तिशाली पदमा हुनुहुन्छ। उहाँले चाहने हो र विधि एवं प्रक्रिया पुर्याउने हो भने सबै काण्डका भ्रष्टाचारीहरू सजिलै कारबाहीमा पर्न सक्छन्।
तर आफै दोहोरो पासपोर्टदेखि सहकारी ठगी प्रकरणमा छानबिन भइरहेको व्यक्ति भएकाले उहाँसँग भ्रष्टाचार छानबिन गर्ने नैतिक बल छैन। त्यसकारण विपक्षीलाई वा अहिले उहाँसँगै सत्तामा रहेका पुराना दललाई तर्साउँदै बेला बेलामा फाइल खोलिदिउँ भनेर आफ्नो गल्ती ढाकछोप गर्ने प्रयत्न गरिरहनु भएको छ। नभए नेपालमा भ्रष्टाचारका धेरै काण्ड छन्। निष्पक्ष छानबिन र कारबाही गरे जनताले साँच्चै साथ दिनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ।